अझै तपाईँहरूको मायाले र स्रष्टाज्यूहरूको कारणले लाइभमा आएको छु। रेकर्डिङमा लाइभ जाउँ भनिसकेपछि म जान्छु र आज आश्चर्य कुरो दादा एसपी कोइरालाज्यूले नै होइन लाइभमा जाउँ भन्नुभयो। मलाई साह्रो मजा सुन्दा सुन्दर मजा पनि आयो। र दादासँग धेरै यही महिनै बिचमा हामीले दुई तिनवटा काम पनि गऱ्यौँ, रिलिज भएको छैन, माफ गर्नु होला। हामी चाँडै त्यो गीत तपाईँहरूमा आज ल्याउँछौँ। साह्रै मन पराउनु भएको थियो, दर्शकताको थियो। मैले पहिले पनि बनाएको छु। हरेक मान्छेहरू हतियारले बन्दुकले मान्छे काट्न खोज्छ, उहाँको एउटा मसीले एउटा कलमले चट्ट चट्ट मुटु रेट्छ, त्यति मिठो लेख्नुभएको छ। आज त झन् एकदम प्रेममय गीत लेख्नु भएको छ। म त्यति वर्णन गर्न चाहन्न। सङ्गीतकार सुनिल मास्के सर अत्यन्त चर्चित लेजेन्डरी सङ्गीतकार हुन्छ। यो मेरो मलाई लाग्छ दोस्रो कार्य यत्रो मेरो म्युजिकल करियरमा।
हो,
साह्रै मिठो
जिराएन हामीलाई।
मलाई पत्याउनु भएन।
है, त्यो चाहिँ होइन है।
सो र आज फेरि उहाँहरूले सम्झाउनु भएको छ। साह्रै मिठो लभ सङ छ। Thank you Sunil दाई, thank you SP Koirala दाई। बाँकी सुनिल मास्के दाई फेरि केही भन्नुहुन्छ?
अब नमस्कार। साह्रै मिठो गाउनुभयो भाइले, मैले प्रशंसै गरेँ है, एकदमै प्रशंसा गरेँ। र हाम्रो एसपी कोइराला सरले पनि मिठो लेख्नु भएको छ। गीत मिठो भयो भने ट्युन यसै मिठो हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो म चाहिँ। त्यसले गर्दा गीतै मिठो छ, अब सुनेर नै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
असुविधा।
नमस्कार। अब हाम्रो सुनिल मास्केसँग मेरो चाहिँ 30 वर्ष पुरानोदेखिको सहकार्य थियो।
30।
अब एउटा एल्बम निकाल्ने हाम्रो चाहिँ यो प्रयास हो। त्यस सिलसिलामा चाहिँ अब सुनिल मास्केले यो मेरो चाहिँ एउटा सिँगारी गीतलाई चाहिँ मैले लेखेको भन्दा राम्रो हिसाबले चाहिँ कम्पोज गरिदिनु भयो र त्यसमा आज राजेश भाइको चाहिँ जुन स्वर परेपछि यो सुनमा सुगन्ध थप्यो जस्तो चाहिँ मलाई महसुस भएको छ। बाँकी त श्रोताहरूकै जिम्मा हो, हेरेर हामीलाई चाहिँ अलिकति अब सुझावहरू चाहिँ दिनु हुनको लागि म अनुरोध गर्दछु।
अभियसली।
धन्यवाद।
र यसका एरेन्जर हुनुहुन्छ प्रदीप श्रेष्ठ र रेकर्डिङ गर्नुभएको छ राजेश श्रेष्ठजीले। र यो हो A1 musician recording studio live. अब तपाईँहरूलाई गीत मार्फत अलि ठुलो लभ।
तिमी त तिमी नै हौ, सोचे जस्ती भने जस्ती। तिमी त तिमी नै हौ, सोचे जस्ती भने जस्ती। यो जुनीलाई सफल पार्न मेरै लागि बने जस्ती, मेरै लागि बने जस्ती। संसारले नै खोजे जस्ती, ओ संसारले नै खोजे जस्ती, कविले नै कल्पे जस्ती। अन्धकारमा हिरा मोती, अन्धकारमा हिरा मोती, ओ हो नागमणि टल्के जस्ती, नागमणि टल्के जस्ती। तिमी त तिमी नै हौ, ईश्वरले नै रचे जस्ती। यो जुनीलाई सफल पार्न मेरै लागि बने जस्ती, ओ मेरै लागि बने जस्ती।
ओके, यस्तो हाम्रो सुनिल मास्के सरले यसलाई यति नै भन्नुभयो। यो मिठो अचार जस्तो पनि भयो। यहाँहरूलाई दसैँको एकदम हार्दिक हार्दिक म शुभकामना दिन चाहन्छु। केही जाओस्,
अब दसैँ नजिक आइरहेको छ है।
कहिले आउँदैछ गीत, कहाँबाट?
अब यो गीत चाहिँ हामी सायद तिहार अगाडि नै दीपावलीको उपलक्ष्यमा चाहिँ हामीले निकाल्ने प्रयासमा छौँ। समयले साथ दियो भने पक्कै पनि श्रोतामा चाहिँ हामी तिहार अगाडि प्रस्तुत गर्नेछौँ। सर।
दसैँको उपहार, दसैँको शुभकामना।
दसैँको धन्यवाद।
धन्यवाद।